Brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार, कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। कार्यक्रम लोकमाला लिएर म सन्ध्या बुढा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन हाम्रो विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गर्ने यो विशेष दिन भनेको चाहिँ शुक्रबारको बसाइ हो। त्यसकारण कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। जनता टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ उता हेर्दै हुनुहुन्छ हामीलाई, हामी यताबाट तपाईँलाई हेर्दैछौँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। आज चाहिँ नेपालबाट फोन गर्न पाइँदैन, त्यो त नियमहरू यहाँलाई थाहा नै छ, तर पनि मैले भन्नै पर्ने हुन्छ। कतिपय साथीहरूले भर्खरै हेर्न पनि सक्नुहुन्छ, सबैजनाले हेरेर बस्नु भएको छ भन्ने पनि छैन। यदि हेर्नु भएको छैन, नयाँ हुनुहुन्छ भने तपाईँलाई यो खबर चाहिँ मैले दिइहालेँ है। विदेशमा हुनुहुन्छ साथीहरू, हेर्दै हुनुहुन्छ भने 4107006 मा फोन गर्नुहोला। अनि स्काइपमा तपाईँको अनुहार झलल पारेर झल्काउन चाहनुहुन्छ भने पनि janatasamachar@gmail.com मा तपाईँले हामीसँगै स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ, ताकि तपाईँको अनुहार हामीले जता पनि कार्यक्रम जता हेर्नुहुन्छ, जुन कुनामा हेर्नुहुन्छ, संसारको जुनसुकै कुनामा, विदेशमा होस् चाहे नेपालमा होस्, जता हेर्दै हुनुहुन्छ तपाईँको अनुहार टिलिक्क पारेर तपाईँको बाबा मम्मी, तपाईँलाई चिन्ने साथीभाइ, इष्टमित्र सबैजनाले तपाईँको अनुहार हेर्न पाउनुहुनेछ। त्यसकारण तपाईँको अनुहार देखाउन मन छ भने पनि तपाईँले janatasamachar@gmail.com मा कुराकानी गर्न सक्नुहुनेछ। हामीले चाहिँ आजभोलि विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको कल चाहिँ अलिकति स्काइपमा अलिक कमै देख्छौँ, किनभने त्यही साथीहरूको मात्र आइरहेको देख्छौँ कि खासै एउटै साथीले मात्र फोन गरेको देख्छौँ कि तपाईँहरूको फोन नलागो र नलागो छ भने पनि लागोस् है, शुभकामना दिएँ मैले। टेलिफोन सम्पर्कमा कोही साथी आउनुभयो, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार सन्ध्याजी, आराम हुनुहुन्छ?
आराम छु। कहाँबाट को बोल्नुभयो?
म दुबईदेखि मनोहर विष्ट।
दुबईदेखि मनोहर विष्ट।
हजुर हजुर,
मनोहरजीसँग पहिला कुरा भएको थियो मेरो,
भएको थियो, अहिले दुईचोटि भयो।
ए भनेपछि दुईचोटि भएछ है।
हजुर हजुर, म त हजुर
मनोहरजी, दुबईमा के कस्तो चल्दैछ तपाईँको काम?
चलिरहेछ, राम्रै चलिरहेछ अहिलेसम्म।
राम्रै चलिरहेछ भनेपछि मेहनतका साथमा काम गरिराख्नु भएको छ है।
हजुर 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 हजुर, मेहनतका साथमा काम गरिरहेको छ।
कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ अहिले हामीलाई?
म हेर्दैछु।
हेर्दै हुनुहुन्छ। शुक्रबार मात्र हेर्नुहुन्छ कि अन्य बार पनि हेर्नुहुन्छ?
हजुर हजुर, होइन होइन, अन्य बार पनि हेरिन्छ, तर बेलुका ड्युटीबाट आइसकेपछि मात्रै हेरिन्छ। दिउँसो चाहिँ अब ड्युटी जानु पर्यो।
जे होस्, कति माया गर्नुहुँदो रहेछ है।
अनि त माया गरिन्छ नि त, यस्तो कामबाट थकेर आएर लोकमाला हेरिन्छ अनि थकाइ मेटिन्छ नि त।
है थकाइ लाग्दा पनि हाम्रो कार्यक्रम हेर्ने भनिसकेपछि त कुरै नगरौँ कि कति छ माया भनेर।
हो नि त, एकदम माया त छ नि त, त्यही भएर।
अनि आज शुक्रबारको दिनमा हजुर
हजुर, त्यही माया भएर त फोन गरेँ, हजुरहरूसँग कुरा गर्नु पाउँदा पाएको नि त।
हजुर, अनि आज शुक्रबारको दिनमा मनोहरजीले कुन गीत लिएर आउनु भएको छ?
म आज अलिकति मेरो यो घाँटीले अलिकति साथ दिइरहेको छैन, अर्को फेर चाहिँ गाउँछु है म।
ए भनेपछि यसपालि नगाउने, ठिकै छ।
हजुर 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 है,
तपाईँलाई समस्या छ भने जबरजस्त गर्नु पनि त परेन नि होइन?
हजुर हजुर, धन्यवाद। अनि अरू आरामै हुनुहुन्छ नि?
ठिकै छ, फोन गर्नुभयो।
हजुर हजुरलाई आरामै हुनुहुन्छ नि?
हजुर, म एकदमै आराम छु। तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ, आराम त जसरी भए नि हुनै पर्यो क्या।
ए हुन्छ, ल ल, सधैँभरि आरामै हुनुपर्छ जहिले पनि।
हजुरको आशीर्वाद लागोस्। अब छुट्टिन्छौँ गीत सुनाउनु भएन, अर्को शुक्रबार चाहिँ अवश्य सुनाउनुहुन्छ, मैले आशा गरेको छु है।
हुन्छ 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 हुन्छ, भइहाल्छ नि।
कसलाई सम्झिनुहुन्छ त छुट्टिने बेलामा?
मेरो रुममा भएका साथीहरू फिफा, अनि दिलबहादुर दाजु, कमल भाइ, अनि प्रेम दाई, अनि पूर्णबहादुर, अनि मेरो घर परिवार, अनि काठमाडौँमा मेरो दिदी भिनाजु हुनुहुन्छ, उहाँलाई, अनि एउटा छोरा छ उसलाई पनि सुनाउन चाहन्छु अब बन्ने गीत है त।
हस् त, छुट्टिन्छौँ, नमस्कार,
हुन्छ, ओके, बाई।
बाई बाई। हामीलाई दुबईबाट फोन गर्नुभएको थियो मनोहरजीले टाढा भए पनि कति धेरै सम्झना गर्नुहुन्छ, याद गर्नुहुन्छ, माया गर्नुहुन्छ। आज त झन् शुक्रबारको दिन सबै साथीहरूको छुट्टी पनि हुन्छ। हुन त कोही साथीको शुक्रबार छुट्टी नहुन पनि सक्छ, तर प्राय विदेशमा रहनुभएका साथीहरूको चाहिँ शुक्रबारमा छुट्टी हुने गर्छ अनि उहाँहरूले माया गर्नुहुन्छ, फोन गर्नुहुन्छ। अन्य दिनमा कार्यक्रम लोकमाला हेर्नुहुन्छ र शुक्रबारको दिनमा भने फोन गर्नुहुन्छ। खुसी लाग्छ, धेरै टाढाबाट भए पनि हामीलाई यति धेरै माया गरेर फोन गर्नुहुन्छ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ भने तपाईँ पनि फोन गर्न सक्नुहुनेछ। 410 7006 मा फोन गर्नुहोला, फोन अवश्य लाग्छ। र janatasamachar@gmail.com मा पनि तपाईँले हामीसँगै स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। कोही साथी आउनु भएको छ किन स्काइपमा आउनु भएको छैन, आज फोन मात्र गर्नुभएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार हजुर।
नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। कहाँबाट को बोल्नुभयो?
म साउदीदेखि शशीराम मगर हो।
साउदीदेखि शशीराम मगर।
हजुर।
शशीरामजी आराम हुनुहुन्छ?
हजुर आरामै, तपाईँ आरामै हुनुहुन्छ?
आरामै छु। टाढाबाट बोले जस्तो गरेर बोल्नुभयो नि किन?
हजुर यो सानो मोबाइलले बोले हो, आवाज अलिक कम आइरहेको छ।
त्यही त, एकदमै त्यसरी बोल्नुभयो कि आनन्दले बोल्दा पनि हुन्छ, सुनिन्छ यहाँ।
हजुर।
कार्यक्रम लोकमाला त हेर्नुहुन्छ है?
हजुर दिनको हेरिन्छ, अब दिनमा त टाइम हुन्न, राति हेरिन्छ।
हजुर।
एकदम राम्रो लाग्छ लोकमाला हेर्ने टाइम हुन्न दिनमा, राति 10 बजे त्यसपछि 1 बजे हेरिन्छ, एकदम राम्रो लाग्छ।
ए हो र? अनि आज गीत गाउनुहुन्छ होला नि?
हजुर।
मसँग तपाईँको पहिलोचोटि कुरा हुँदैछ।
नयाँ गीत त थाहा छैन बहिनी, अब हेर्ने सकिन्छ, गीत गाउन सकिन्न, थाहा छैन।
ए भनेपछि गीत सुन्ने मात्र हो, गाउन आउँदैन हजुरलाई?
हजुर सुन्ने मात्रै हो, गाउन आउँदैन।
ए सुन्ने मात्रै हो, ल ठिकै छ।
हजुर।
त्यसो भए हामी एकैछिनमा म्युजिक भिडियो प्ले गर्छौँ, त्यसपछि तपाईँले सुन्ने काम हेर्ने काम गर्नुहोला है त।
हजुर।
अनि फोन गर्नुभयो, अब छुट्टिने बेलामा तपाईँले तपाईँका साथीहरू जो जो हुनुहुन्छ नेपालमा, जो जो हुनुहुन्छ उहाँहरूलाई सम्झिन सक्नुहुन्छ छुट्टिने बेलामा चाहिँ।
हजुर। हजुर मेरो अब चिन्ने साथीहरूलाई, मेरो घर रोल्पा पर्छ, रोल्पा कोर्चबाङ। त्यसपछि मलाई चिन्ने नचिन्ने सबै साथीहरूलाई अब शुभकामना दिन चाहन्छु।
हस् त, नमस्कार, छुट्टिन्छौँ। शशीराम मगरजीले फोन गर्नुभएको थियो दुबईबाट। आज दुवैजना साथीहरूको दुबईबाट फोन आइरहेछ। तपाईँ पनि हेर्दै हुनुहुन्छ कार्यक्रम भनेपछि फोन गर्नुहोला 410 7006 मा। आज छुट्टी छ, थाहा छ नि तपाईँलाई, त्यही भएर छुट्टीको मौकामा फोन गरिहाल्नुहोस्, फोन अवश्य लगाइहाल्छ है। स्काइपमा कुराकानी गर्न मन छ, मेरो अनुहार हेर्न मन छ, मलाई तपाईँको अनुहार हेर्न मन छ है। मेरो त छ कि छैन थाहा छैन, तर तपाईँहरूको अनुहार चाहिँ मलाई हेर्न मन छ। त्यो भएर janatasamachar@gmail.com मा फोन गर्नुहोला। अनि तपाईँको बाबा मम्मी जसले देख्नु भएको छैन उहाँहरूले पनि स्काइपमा टक्क टिभीमा हेर्नुहुन्छ, ओहो मेरो छोरा त कस्तो राम्रो भएर छ, कस्तो मोटो भएर छ भन्ने फिल पनि हुन्छ नि त। त्यो भएर फोन गर्नुहोला। त्यो पनि भनिहालेँ मैले। कोही साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार हजुर, नमस्कार। युएईबाट ध्रुव विक्रम खड्का।
आज त उतैबाट फोन लगाइरहेछ है।
हजुर हजुर हजुर, भाग्यमा हुनु पर्यो नि त फोन लाग्नुलाई।
युएईबाट ध्रुव खड्का।
हजुर,
ध्रुवजीको यता नेपालमा घर कता?
मेरो नेपालको घर रामेछाप।
ए रामेछापमा त काँठे खुब चल्छ त फेरि।
हजुर।
रामेछापमा काँठे गीतहरू खुब धेरै चल्छ त फेरि भनेको।
काठे गीत पनि चल्छ, तर चल्छ, चल्न त सबै गीतहरू चल्छ आजकल।
तपाईँलाई काँठे गीत मन पर्दैन क्या हो?
मनपर्छ गीतहरू मलाई प्रायः जसो सबै मनपर्छ, काठे गीत मात्रै होइन, सबै गीतहरू मलाई मनपर्छ।
हजुर हजुर, मैले बुझिहालेँ कि, तर रामेछापमा, सिन्धुपाल्चोकमा, भक्तपुरमा त्यतातिर अलिक बेसी काठे गीतहरू सुन्ने गर्नुहुन्छ, त्यो भएर मैले तपाईँलाई भनिहालेको। सुन्न त सबै खालको गीतहरू सुनिन्छ, तर रामेछापमा जन्मेको मान्छेलाई काठे गीत आउँदैन भन्ने चाहिँ लाग्दैन क्या मलाई, त्यो भएर भनिहालेँ मैले।
हजुर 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 हजुर।
तपाईँलाई काठे गीत पनि आउँछ होला नि?
मलाई अलिअलि सबै गीतहरू आउँछ।
सबै गीतहरू आउँछ। लौ न, सबै गीतहरूमा कुन परेछ सुनिहालौँ त।
हजुर, अस्ति अस्ति नै पनि सन्ध्याजीसँग गीत गाएको थिएँ। अनि म ड्युटी भए ड्युटीमा थिएँ, ड्युटीमा हुँदा हुँदै गाडी आयो, अनि गाडी आएपछि फोन कटिहाल्यो।
आज पनि त सन्ध्या नै त छु त, अनि के पिर्लिनु भयो त?
हजुर हजुर।
ल सुनाउनुहोस् है,
है दोहोरी नै गाउँ न सन्ध्याजी भन्न र थोरै,
कुन गीतमा गाउने होला?
अब यही सजिलै भाका गाउँ छिनको छिनैमा।
ए भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, हो कि क्या हो?
हजुर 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 हजुर।
ल सुरु गर्नुहोस्।
हस् हस्।
हस्।
ए सबै साथी सङ्गीको माझ त, सङ्गीको माझ त, सन्ध्यासँग भेट भयो आज त छिनको छिनैमा। ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। सङ्गीको माझ त, सङ्गीको माझ त, सन्ध्यासँग भेट भयो आज त छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे ध्रुव तिमीले गीत गायौ मसँग, गीत गायौ मसँग, हे बोली सुन्दा मन भयो झसङ्ग छिनको छिनैमा। हे भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। हे भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
ए तिम्रो मन यता नि सर्दैन, यता नि सर्दैन, तिमीले झस्कनु मसँग पर्दैन छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। यता नि सर्दैन, यता नि सर्दैन, मेरो बोली सुनेर झस्कनु पर्दैन छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हजुर होइन त्यति गीत, हजुर त्यति गीतहरू थाहा हुने होइन, तैपनि अब सन्ध्याजी आयो बेला यसो एक दुईवटा गीत गाउँ भन्ने कोसिस गरेको मात्रै हो।
दोहोरी गायो, म पनि यताबाट खुसी भएँ दोहोरी गाउँदाखेरि। फोन गर्नु आउँछ यहाँलाई, आउँछ, किन नआउनु र। फोन गर्नुभयो, अब छुट्टिन्छौँ हामी। छुट्टिने बेलामा कसलाई सम्झिनुहुन्छ?
हजुर सर्वप्रथम त फोन उठाएर दिनुहुने अब दाईलाई, त्यसपछि सन्ध्याजीलाई, अनि शोभाजी आइरहनुहुन्छ शोभाजीको लागि, अनि मलाई ध्रुव विक्रम खड्का भन्ने सम्पूर्णलाई जति पनि लोकमाला कार्यक्रम हेर्नुहुन्छ, देश विदेशमा रहनुहुने, नेपालमा रहेर जति पनि लोकमालालाई मन पराउनुहुन्छ र सुनेर मनोरञ्जन लिनुहुन्छ, आनन्द लिनुहुन्छ, उहाँहरू सबैको लागि भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। हजुर हजुर,
हवस् त, नमस्ते।
हस्त नमस्कार। यो यहीबाट फोन गर्नुभएको थियो हामीलाई ध्रुव खड्काजीले। कुराकानी गरेर उहाँ छुटिसक्नुभयो। उहाँको घर चाहिँ रामेछापमा अरे। काँटे गीत मलाई त साह्रै मनपर्छ भने, त्यही भएर रामेछाप सिन्धुपाल्चोकको साथीहरूले फोन गर्नुभयो भने म काँटे गीत झ्याप्पै गाइहाल्छु कि मनपर्छ। त्यो भएर कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ साथीहरू एकदम बसेर कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, मस्त मस्त हाँसो लगाइरहेको छ होला। आज सन्ध्या आएको छ, फोन गर्नु पर्यो भन्ने लाछै लाग्छैन, लाग्छ भने चाहिँ फोन गरिहाल्नुहोस् है। अनि स्काइपमा कुराकानी गर्न मन छ भने पनि गर्नुहोस्, मैले भनिरहेको छु। janatasamachar@gmail.com स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। अनि फोन त 4 10 7 0 0 छ, यहाँलाई दिमागमा सेभ भइरहेको कुरा हो, मैले भनिराख्नु पर्दैन। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, फोन गर्दै गर्नुहोला, मैले भनिरहेको छु। र हामी एकैछिन म्युजिक भिडियोतर्फ लाग्छौँ, त्यसपछि आउँछौँ। पुनः पनि स्वागत गरिहालेँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, प्रत्यक्ष प्रसारणमा छौँ हामी। फोन गर्नुहोला 4 10 7 0 0 6 भनिरहेको छु मैले। टाढाबाट फोन गर्नुभएको छ, विदेशबाट फोन गर्नुभएको छ, कुरेर बस्न पनि त अलिक गाह्रै हुन्छ, त्यो भएर मैले स्वागत गरिहालेँ। कोही साथी आउनु भएको छ भन्नुभएको छ। नमस्कार हजुर। नमस्कार।
नमस्कार। गइसक्नु भयो कि के हो? आउनु भएको थियो भन्नुभएको थियो अघि नै म्युजिक भिडियो बजाउँदादेखि नै। नमस्कार हजुर। गइसक्नुभयो रे। ल, अघि म्युजिक भिडियो बज्दै थियो, बज्ने बेलामा फोन आएको थियो, त्यसपछि गीत सुन्दा सुन्दा उहाँ त गइसक्नुभयो जस्तो छ। धेरै होल्डमा बस्नु पऱ्यो होला तपाईँले, हामी माफी चाहन्छौँ। गीत पनि मजाको थियो, हेर्दै हुनुहुन्थ्यो होला साथीले। फेरि फ्याट्टै पारेर बन्द गर्न पनि त अलि मन लाग्दैन नि त, त्यो भएर धेरै हेर्नुहोस् भनेर चाहिँ अलिकति छोडिदिएको। हेर्नुभयो। हामी प्रत्यक्ष प्रसारणमा छौँ, जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामीलाई सधैँ हेर्दै आइराख्नु भएको छ। 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा, पुनः प्रसारण राति 10 बजेदेखि 11 बजेसम्म र बिहान 1 बजेदेखि 2 बजेसम्म पनि हामीलाई हेर्नु भएको छ। विदेशमा रहनुभएका साथीले प्रायः हामी रिपिट हेर्छौँ, त्यसपछि बिहान 1 बजेदेखि पनि हेर्छौँ। थकाइ हुन्छ, थकाइ लाग्दा पनि हामी हेर्छौँ भनेर भन्नुहुन्छ। खुसी लाग्छ कार्यक्रम हेर्नुहुन्छ। केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने पनि हामीलाई भन्न सक्नुहुनेछ। कार्यक्रममा यस्तो खालको अझै छुट्टै किसिमको केही हामीले ल्याउन पर्ने कुराहरू छन् भने पनि यहाँले हामीलाई सिधै भन्न सक्नुहुन्छ फोनमा है। तपाईँहरूको सल्लाह सुझाव जिज्ञासाले गर्दाखेरि हामी तपाईँले भने बमोजिम काम गर्न सक्नेछौँ। कुरा गर्दै थिएँ मैले, कोही साथी आइपुग्नुभयो, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर नमस्कार सन्ध्याजी,
नमस्कार, कहाँबाट को बोल्नुभयो यति फास्ट?
म दुबईदेखि होमबहादुर मगर।
दुबईदेखि। ओहो होमबहादुरजी, के छ खबर?
हजुर
तपाईँको प्रतीक्षा गरिरहेको थिएँ मैले।
होला, होइन होला नि।
हो भने तपाईँको फोन कति बेला आउँछ दुबईबाट होमजीको भनेर बसिरहेको थिएँ कि म।
हो है, मलाई पनि ए आज नगरौँ कि भनेको शिवले के, शिव उहाँ एउटा तपाईँसँग नि फेर्नु हुनुहुन्छ नि,
हो नि। शिव दाई हजुर।
शिव उहाँले चाहिँ ल ल गरिदिनु गरिदिनु भन्नुभयो, यसो हानेको फेरि लाइभ पनि गरेको थिएँ।
अनि गरिदिनु भनेर कर गरेर हान्ने हो त फोन, म त बोल्दिनँ यस्तो मान्छेसँग त।
होइन होइन, म यस्तो ड्युटीमा थिएँ बिजी होइन, छिटो छिटो आएर चाहिँ गर्नु भन्नुहुन्थ्यो, अनि त्यसो भए हतार हतारमा आएर अनि गरेको नि त।
ए हतार हतारमा भनेपछि तपाईँ उता हुनुहुन्थ्यो, अनि शिव दाईले चाहिँ फोन गर्नु हुँदैन?
हजुर म ड्युटी। उहाँले चाहिँ म चाहिँ मलाई गाना गाना आउँदैन दाजु, म त गर्दैन गर्दैन भन्नुहुन्छ है।
ए अनि होमबहादुरजीलाई चाहिँ गाना गाउन आइहाल्छ अनि त्यही भएर फोन गर्नुहुन्छ होइन?
होइन त्यस्तो होइन नि हो, म चाहिँ अब जानी नजानी गाउने मान्छे, उहाँ चाहिँ अब त्यही त हो नि, उहाँ त ए गिटार मेन सिङ्गर होइन, अब त्यस्तो त लजाउनु हुन्छ नि त, हामी त अब त्यस्तै त हो नि, यस्तो त गाइहालिन्छ त्यत्तिकै नजानी नजानी होइन, लजाउनु न। उहाँले चाहिँ नाइ म त गाउँदिनँ आउँदिनँ, म त्यही भएर फोन गर्दिनँ भन्नुहुन्छ होइन।
भनेपछि आज छुट्टीको दिनमा मजाले कार्यक्रम लोकमाला हेरेर बस्नु भएको छ।
हजुर बिन्दास
अनि स्काइपमा फोन गरे पनि हुन्थ्यो नि।
हुन्थ्यो, स्काइपमा चाहिँ अलि नेटको प्रब्लम भइरहन्छ, त्यो भएर चाहिँ क्लियर नहुने, त्यसो भएर चाहिँ नगरिरहेको।
ए हजुर हजुर। अनि आज होमबहादुरजीले कुन गीत लिएर आउनु भएको छ?
गीत त खोइ कुन चाहिँ गाउँ र,
तपाईँको इच्छामा जुन मनपर्छ त्यही गीत गाउनुहोस्।
ल ल है त, फेरि मिरमिरीको घाम गाउँछु है त।
गाउनुहोस् गाउनुहोस्।
ए मिरमिरेको घाम लर्के जवान तिम्रै हो, राम राम ढाँटे मरिजाम। ए चोखो माया हुँदैन पुरानो, सन्ध्याजीलाई सम्झैन बिरानो, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जवान तिम्रै हो, राम राम ढाँटे मरिजाम।
मैले पनि फर्काउनुपर्छ।
फर्काइदिनु न।
हे यति धेरै मन पार्छु म किन यो दिलबाटै हटाउनै सकिन, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो, राम राम ढाँटे मरिजाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो, राम राम ढाँटे मरिजाम।
ए कमल फुल फुल्छ नि हिलैमा छोपिराखौँ यो माया दिलैमा, मिरमिरेको घाम, मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। फुल्छ नि हिलैमा छोपिराखौँ यो माया दिलैमा, मिरमिरेको घाम, मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम।
हे माया गर्छौ भनेर देखाउला, इतिहासमै हाम्रो नाम लेखौला, मिरमिरेको घाम, मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। सक्यो है हजुर।
हजुर हुन्छ त।
दुई दुईटै टुक्का मात्र गाउँ, आज चाहिँ दोहोरी गाउनु दिन होइन, तैपनि तपाईँले गाइहालौँ फोन गरिहालौँ भन्नुभयो, अनि त्यो भएर चाहिँ मैले गाइहालेँ।
हजुर हजुर, अरूलाई पनि पालो दिनु पर्यो होइन र? हजुर एकदम धन्यवाद।
गाउने कोसिस गरेँ त तपाईँले कस्तो मिठो गाउनुहुन्छ नि होमजी,
हल्का के यसो रहर मेटी मात्रै नि
बवाल मिठो नि, तपाईँको आवाजै त्यस्तो स्विट छ अनि खुसी लाग्यो फोन गर्नुभयो।
हो है। आमा ल फुर्काएर के।
होइन फुर्काएको साँच्ची भनेको। छुट्टिने बेलामा कसलाई सम्झिनुहुन्छ?
हजुर सर्वप्रथम त हजुरलाई होइन, त्यसपछि लगायत लोकमाला अल टिमलाई अनि मलाई मेरो घर परिवारलाई अनि मलाई होम मगर भनेर चिन्ने नचिन्ने टिभी लोकमाला हेरेर बस्ने सम्पूर्णलाई सम्झन चाहन्छु भन्दै ल यति नै, बाई बाई।
धन्यवाद। हस् त नमस्कार, छुट्टिन्छौँ। होमबहादुरजीले फोन गर्नुभएको थियो दुबईबाट, असाध्यै माया गर्नुहुन्छ, सधैँ फोन गर्नुहुन्छ, गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ, खुसी लाग्यो फोन गर्नुभयो। तपाईँ पनि हेर्दै हुनुहुन्छ जनता टेलिभिजनबाट हामीलाई कार्यक्रम लोकमाला, म सन्ध्या बुढा छु। बुढा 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 के हो बुढा भन्नुहुन्छ साथीहरूले, खुसी लाग्छ आज बुढा छु म, फोन गर्नुहोला त्यो पनि भन्छु। र 4107006मा janatasamachar@gmail.comमा स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। आज स्काइपमा साथीहरूको फोनै आएको छैन, दुःख लाग्यो क्या मलाई त, किन बिर्सिनु भएको यसरी। फोन गर्नुहोला, हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ, त्यसपछि आउँछौँ। हे नजाऊ पर र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, औ र ओ र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। यस्तो बेमान नगर्नु होला, गीतले भनेको छ है, त्यो भएर मैले पनि अलिकति गाइदिएँ। ब्रेकपछि पुनः पनि स्वागत गरिहालेँ। 4107006मा फोन गर्नुहोला। कोही साथी आइसक्नु भएको छ अरे, उहाँलाई स्वागत गरिहाल्यो, फेरि यहाँ वर्ल्डमा धेरै बस्नु पऱ्यो भनेर उहाँ भागिहाल्नुहुन्छ, त्यो भएर मैले उहाँलाई स्वागत गरिहालेँ। नमस्कार हजुर,
नमस्कार हजुर।
अलि बेसरी बोल्नुहोस्, कहाँबाट बोल्नुभयो?
हजुर म साउदी अरबबाट। हजुर
आमा आमा मामा, आज साउदी अरबको साथीहरूको कति धेरै फोन लागेको हो के?
हो र हजुर त मेरो त पहिलोचोटि हो नि त, त्यही भएर होला।
थाहा छ तपाईँको त पहिलाचोटि हो, अरू साथीहरूले धेरै फोन गर्नुहुन्छ नि त।
हजुर म त अहिले भर्खरै आइपुगेको, सायद म त अन्तिम अन्तिम परेँ कि क्या हो।
ट्याक्कै अन्तिमै त छैन होला, अझै एकजना लिन मिल्छ होला। अनि साउदीबाट को बोल्नुभयो?
ए हजुर अनि भन्नुहोस्।
शुभ नाम त सोधेकै छैन मैले।
हजुर म चरण बहादुर राई। हजुर
चन्दबहादुर राई,
चरण बहादुर राई।
मानबहादुर राई,
चरण बहादुर राई।
शरण बहादुर राई?
चरण बहादुर राई।
चरण राई, चरण बहादुर राई।
हजुर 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 हजुर।
ओहो, कस्तो मेरो कान सानो हो कि तपाईँ?
सुनाउनुहोस् तपाईँको।
होइन, तर तपाईँको आवाज कस्तो डिस्टर्ब अनि सानो आइरहेछ नि त
मान्छे नै सानो हो नि त, त्यही भएर।
चरणजी। हजुर,
मान्छे नै सानो परियो, त्यही भएर होला।
तपाईँ मान्छे सानो हो र उमेर त फेरि नेटो काट्नु भयो होला नि त।
हजुर, उमेर त ठुलै हो, तर मान्छे चाहिँ सानो हो।
ए हो, त्यही भएर आवाज पनि सानो आएछ।
हजुर हजुर, अनि आरामै हुन्छ नि।
एकदमै आराम छु चरणजी।
हजुर, अनि
लौ न, तपाईँको आवाज एकदमै एकदमै डिस्टर्ब आइरहेछ, एउटा गीत सुनिहालौ न यहाँको मुखबाट।
शोभाजी, ल मैले गीत सुने हाँस्नुहुन्छ होला त सबैजना?
हाँस्दिनँ, बोली त यस्तो मिठो छ, गीत कस्तो मिठो गाउनुहुन्छ होला फेरि।
होला नि त, तर तपाईँ हाँस्नुभयो भने त्यो पैसा तिर्नुपर्छ नि फेरि।
ल ल है त, ल है त, ल ल सुरु गर्नुहोस् त खोइ,
खै अब कुन चाहिँ गीत गाउने ल, एउटा पूर्वेली गीत गाउँछ है त।
जुन चाहिँ गीत गाउनुहोस् तपाईँको इच्छाले गाउनुहोस्।
ल हजुर।
हस्,
सन्धे रिसाउने शोभा रिसाउने, सुन्नुभयो नि? हेलो।
सुनिरहेको छु, भन्नुहोस् न।
सन्धे रिसाउने शोभा रिसाउने, खैले कोसँग माया मिसाउने। ल यति नै गाइदिएँ हजुर।
आमामा कस्तो मिठो गाउनु हुँदो रहेछ, अझ हाँस्छ अरे। कहीँ हाँसेँ त म?
हाँस्नु भयो नि त, 2 रुपियाँ फाइन पर्नुभयो।
2 रुपियाँ?
हजुर।
त्यत्रो धेरै पैसा कहाँबाट तिर्नु फेरि? ओहो, 2 रुपियाँ कमाउनु कति टाइम लाग्छ।
हो त नि, अनि त हो नि त हजुर, अनि त ल ठिकै छ। अनि सन्ध्याजी एउटा सुझाव छ मेरो हजुर।
ल भन्नुहोस् हजुर, भन्नुहोस् प्लिज।
अनि तपाईँहरू स्वयं गायक हुनुहुन्छ, शोभाजी, सन्ध्याजी, अनि तपाईँहरूको गीत चाहिँ तपाईँहरूको लोकमालामा बज्दैन र हामीलाई साह्रो दुःख लाग्छ क्या।
हो र?
अनि तपाईँहरूको गीत देखाउनु पर्यो। अस्ति नै एकपटक तपाईँको त्यो आमाको पार्ट लिएर जुन रोल गर्नुभएको थियो त्यो असाध्यै मन परेको थियो। त्यहाँदेखि देख्नु त लोकमाला छुटाएको छैन। तपाईँहरूको लोकमाला सुरु भएदेखि हेरेको हामीहरू देख्दै नदेखिने।
हजुर। ए त्यसो भए बजाउँछु म,
यसो तपाईँहरूको गीत बजाउनु पऱ्यो नि त।
अन्तिमसम्म हेर्नु होला, अन्तिममा बजाउँछौँ है हामी।
हुन्छ हजुर, हुन्छ
हस् त हजुर, खुसी लाग्यो। छुट्टिने बेलामा को कसलाई सम्झिनुहुन्छ, सम्झेर जान सक्नुहुन्छ, अर्को दिन अलि लामो गाउनु होला है।
हुन्छ हजुर। अब सर्वप्रथम सम्झिनु पर्दा त हजुरलाई, हाम्रो कपिल सरलाई, शोभा दिदीलाई, अरू सबै तपाईँहरूको जुन टेलिभिजन युनिटलाई सबैलाई मेरो तर्फबाट सम्झना छ र मलाई चिन्ने नचिन्ने साथीहरूलाई सबैलाई सम्झेको छु भन्दै बिदा हुन्छु।
धन्यवाद। हजुर
हस् हजुर।
हस् त चरणजी, छुट्टिन्छौँ, नमस्कार। हामीलाई दुबईबाट फोन गर्नुभएको थियो। आज दुबईको साथीले मात्र फोन गरेर टुङ्गिनु हो कि क्या हो? आज कति धेरै फोन लागिरहेछ दुबईको साथीहरू, अरू साथीहरू बिजी हुनुहुन्छ क्या हो अन्य ठाउँमा चाहिँ, आज छुट्टी पाउनु भएन कि के हो कुरो, फोन लागेन त। अन्त नलागेको पनि हुनसक्छ, यो सन्ध्या बढी बोल्छ भनेर रिसाउनु भएको छ होला, नरिसाउनु होला भन्न चाहन्छु। साथीलाई पनि भन्न चाहन्छु म, प्राविधिकमा रहनुभएको साथीलाई सन्ध्या बुढाको सङ्ग हेरिदिनु त एकचोटि अफर आइरहेछ। त्यही भएर मेरो गीत पनि छ भने चाहिँ त्यहाँ खोजेर हाम्रो चरणजी अनि जसले मन पराउनुहुन्छ उहाँहरूको लागि बजाउनेछौँ हामी। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, 4 10 7 0 0 6 मा फोन गर्नुहोला। आज त स्काइपमा फोनै लागेन। कोही साथी आउनुभयो अरे, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्ते सन्ध्याजी, दीर्घकालीन नमस्कार।
दीर्घकालीन नमस्कार। कहाँबाट को बोल्नुभयो?
कतारबाट टिकाराम गिरी बोलेँ नि।
कतारबाट
टिकाराम गिरी।
टिकाराम गिरी।
हजुर,
टिकारामजीको मसँग पहिलोचोटि कुरा भयो है?
कुरा दोस्रो चल्टो हो। पहिला एकचोटि साथीसँग बोलेको थिएँ।
होइन, पहिलोचोटि जस्तो लाग्यो क्या मलाई चाहिँ।
पहिला ऋषिजीले फोन गर्नुभएको थियो, उहाँ र म सँगै बोलेको थियौँ नि।
ए अनि त्यहाँ बोलेर कहाँ हुन्छ त, अनि नाम आउनु पर्यो नि त अगाडि।
नाम त हजुरले टिकाराम खरेल भनिदिनु भयो त्यति बेला।
अनि के त टिकाराम गिरी होइन?
हजुर,
हैत्तेरिका, बिर्स्यो होला नि प्रभु, माफ गरिदिनु पर्यो एकचोटिलाई।
त्यसो माफी माग्नुपर्ने त खासै केही नै छैन।
होइन बिर्सिन्छ, अनि त्यसपछि मेरो नाम यस्तो लिइदिनु भयो भने चाहिँ माफ माग्नु परेन त गल्ती गरेपछि।
अनि गिरीलाई खरेल बनाएपछि रिसाइहाल्नुहुन्छ नि तपाईँ, मलाई थाहा छ कि।
नमान्नुहोस्, गल्ती नै होइन, रिसाएको होइन, गुनासो मात्रै पोखेको हो।
गुनासो पोख्नु भनेकै रिसाउनु, हत्तेरिका गुनासो गर्नु भने त झन् रिसाउनु भन्दा ठुलो कुरा हो। मलाई तिमीप्रति यति गुनासो छ नि कहिल्यै सकिँदैन, झन् त्यो जिन्दगीभरि रहन्छ क्या गुनासो भन्ने कुरा त।
हो र?
हो नि टिकारामजी, अहिले हामीलाई हेर्दै हुनुहुन्छ है?
हजुर हेर्दैछु मैले।
हेर्दै हुनुहुन्छ। अनि आज कुन गीत लिएर आउनु भएको छ?
गीत त लिएर आएको थिएँ पहिला, त्यतिखेर गाउँदाखेरि बिग्रियो, आज नि बिग्रिन्छ क्या हो।
बिग्रिन्न, एकदम भित्रैदेखि खोलेर गाइदिनुहोस् त गीत, अनि त्यसपछि बिग्रिन्न। ल म सुधारेर सुनिदिन्छु।
मुटु नै ढुकढुक गरेर त मेरो त।
ल ढुकढुकै गर्नुपर्ने त त्यहाँभित्र आएर लोकमाला बस्यो क्या हो?
लोकमाला त जुन दिनबाट स्टार्ट भयो त्यही दिनबाट बस्यो नि सन्ध्याजी।
हो त्यही भएर त्यो लोकमाला धडक धडक गरेर धड्केको क्या।
अस्ति शनिबारको दिन म धन्नै रोइनँ।
किन
हामी परदेशीहरूलाई तपाईँले धेरै लत्याउनु भयो नि, लगातार 2 हप्ता
किन?
रिपिटमा दिनु भएन नि लोकगीत, जो प्रत्यक्ष दोहोरी लोकगीत हुन्थ्यो।
ए अब दिने है हजुर।
अस्ति झन् कुलेश्वरको हिरोनी र अनि बालाजु हाइटको हिरोको गीत सुन्ने इच्छा मनमै रह्यो।
आमामामा अब सुन्ने नि त। अनि
सुन्न त मैले सुनेँ युट्युबमा गएर,
सुन्नु हो?
तर नि सबै साथीहरूसँग बसेर यहाँ टिभीमा हेरे जस्तो आफू एक्लै युट्युबमा मोबाइलमा हेरेको जस्तो हुँदैन नि।
केही समस्या होला, ओके हामी गर्छौँ त्यो पनि है। ल गीत सुनाइहाल्नुहोस् त, दिल धड्केको दिलबाट गीत सुनाउनु पर्ने भयो।
के गीत सुनाउ खै, कुन गाउँ कुन गाउँ भएँ म त।
तपाईँको इच्छा भनेर यसरी गीत जुन गाउनुहोस् त्यही गाउनुहोस् भनेर छोडिदिँदाखेरि त झन् आनन्दले गाउनुपर्छ क्या हजुर।
हे रुखो पात खस्दा नि भुइँतिर तिमी आए झैँ लाउँछ मैतिर, नहावा हुरी सुन्ने भयो टाढैको लाकुरे, कर्मैमा रहेनछ सँगै जिउन पाइएन माकुरे। ओहो सकिनु भयो गाउनु।
कहाँ गयौ माकुरा एक्लै भयो जालैको माकुरे। यता माकुरे नि एक्लै हुनुभएको छ अरे।
हे संसार देख्ने घाम र जुनैले हाम्रो माया देखेनन् उनैले, नहावा हुरी सुन्ने भाछ गैरीको लाकुरे, कर्मैमा रहेनछ सँगै जिउन पाइएन माकुरे। एउटा जाओस् न त।
आमै नि नजाओस् कि, यस्तो राम्रो गीत सुन्यो भने फेरि म यहीँ पागल हुन्छु पनि। मलाई पनि एकदमै मनपर्ने गीत गाउनुभयो है।
यही यहाँ तपाईँहरूले बजाउनु भयो अस्ति 2 दिन अगाडि बजाउनु भयो, अनि यो गीतलाई फेरि मैले युट्युबमा खोजेर अनि हेरेँ, रमाइलो लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर हेरिहाल्नुभयो ए है। मैले पनि यताबाट भनिदिएँ मेरो तर्फबाट, तिम्रै बानी परेकी रहेछु म, एक्लै बाँच्न नसक्ने भएछु म। शब्द पनि त्यतिकै मिठो छ है।
शब्दहरू एकदमै राम्रो, यो एकदमै टिपिकल हो नि हाम्रो चाहिँ घर के अरे एउटा घबराज तिमल सिन्हा आउनुहुन्छ नि यहाँ अर्ग्यानिक खेती गर्ने भनेर, हो यो पनि अर्ग्यानिक खेती हो क्या, यो गीत पनि हाम्रो टिपिकल लोकदोहोरी।
हजुर आउनुहुन्छ आउनुहुन्छ। हो एकदम एकदम एकदमै पर्फेक्ट भन्नुभयो यहाँले, खुसी लाग्यो फोन गर्नुभयो। अब हामी छुट्टिन्छौँ, छुट्टिने बेलामा कसलाई सम्झिनुहुन्छ?
सर्वप्रथम यो कार्यक्रम सञ्चालिका द्वय सन्ध्या एन्ड शोभालाई, अनि यो जनता टेलिभिजन होल युनिटलाई, अनि त्यहाँबाट मेरो रुममा रहनुभएको ऋषिराम आले मगर, विष्णु आले मगर, अनि काले राई दाई, अनि म टिकाराम गिरी भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई, यहाँ 8 नम्बरमा हुने सरुणजीलाई पनि सम्झन चाहन्छु, निरञ्जन खड्काज्यूलाई सम्झन चाहन्छु, त्यस्तै गरेर दिपकलाई पनि सम्झन चाहन्छु।
हजुर धन्यवाद। काली राई दाई अँ
र कतार जस्तो मरुभूमिमा रहेर पनि सामाजिक कार्यमा सक्रिय रहनुभएका मेरा सम्पूर्ण साथीहरूलाई मैले सम्झनै पर्दाखेरि कास्की आदर्श सेवा समाज कतारमा आबद्ध रहनुभएका सम्पूर्ण साथीहरूलाई, त्यस्तै गरेर मेरो गाउँ समाजबाट पनि हामी समाजमा साङ्गठिक रूपमा भेला हुनुपर्छ भनेर भेला हुनुभएका मेरो कास्की सार्दी खोला सेवा समाज कतारमा आबद्ध रहनुभएका सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु।
हस् त छुट्टिन्छौँ,
त्यस्तै गरेर मेरो गाउँ समाज र मेरो घर परिवारलाई पनि म सम्झँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस् त छुट्टिन्छौँ, नमस्कार। फोन गर्दै गर्नुहोला।
कतारबाट फोन गर्नुभएको थियो। टिकाराम गिरीजीले कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। आज स्काइपमा एउटा पनि फोन आएन कि, म त कति दुखी भएको, कति दुखी भएको है। तैपनि फोन गर्नुभयो, दुबईबाट फोन गर्नुभयो साथीहरूले, यसै गरी कतारबाट फोन गर्नुभयो। सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा हेर्दै हुनुहुन्छ होला कार्यक्रम लोकमाला, अब फोन गर्ने समय सकिसकेको छ। र नेपालमा पनि हेर्दै हुनुहुन्छ यति बेला जुनसुकै ठाउँमा जुनसुकै कुनामा हामीलाई हेर्दै हुनुहुन्छ। जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ हामी। कार्यक्रम लोकमाला हेर्नुभयो, यतिन्जेलसम्म मलाई साथ दिनुभयो, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको बसाइबाट म पनि छुटिने बेला भइसक्यो। फोन गर्नुभयो, खुसी लाग्यो। अब म पनि छुटिने बेला भइसक्यो, जान्छु है हजुर। एउटा गीत तपाईँहरूको माझमा प्ले गरेर आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। यहाँको आजको दिन शुभ बितोस्। हस्त नमस्कार।